काउन्टर। यो चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको यो दृश्य। चौतारीसम्म च्याब्रुङ।
मान्छे धेरै नै हुन्छ भनेर कुनै त बुढाबुढी अब व्हिलचेयर ल्याउँछ नि त। अनि आज धुइन आज मान्छे यति धेरै आयो। गोर्खा चौतारीमा त दाजुहरूले कति खर्च गर्नुभएको छ होइन, 2-3 करोडै 2.5 करोडै खर्च गर्नुभएको छ।
हो, लगभग
अनि यो सबै जति भएको दुबो त उहाँले किनेर रोप्नुभयो।
चाहिँ बत्ती बलेपछि झिलिमिली भइसकेको छ। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो भिड देखाउँदै आज चाहिँ म तपाईँहरूलाई यहाँ हो र बाटोबाट नै तपाईँहरूलाई श्रम संस्कृति पार्कतर्फ लाँदैछु।
मलाई दिएकै छैन।
र यो भिड चाहिँ फर्किँदै हुनुहुन्छ र आज चाहिँ म यो भिडसँगै यहाँको पछिल्लो घुम्न आउनेको भिडभाडसँगै पछिल्लो अवस्था देखाउँदै आरा धरान गोर्खा चौतारीसम्म जानेछु। यो चाहिँ निकै फराकिलो नगरको जेसिबी आएर होइन, निकै फराकिलो यो पार्किङ एरिया बनाइदिनु भएको छ भने आज दिउँसोको माहौल त निकै भिड थियो। र यहाँबाट चाहिँ चिटिक्कको यो पारी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्न सकिन्छ। र अहिले काम छुट्टी भइसकेको छ, म साँझ साँझमा आएको छु। र यहाँ चाहिँ अब कारहरू पार्किङ गरिन्छ भने यहाँ पल्लो साइडमा टेम्पो स्ट्यान्ड सँगै अहिले यो रेलिङ लाउने काम पनि भइरहेको छ। यो सुरक्षाको हिसाबले पनि यो रेलिङ आवश्यक थियो होइन। र अहिले रेलिङको काम हुँदैछ भने निकै भिडभाड अहिले फर्किने क्रममै हुनुहुन्छ। र ठुल्ठुलो सवारी साधनहरू चाहिँ यतासम्म आउँदैन, बसहरू चाहिँ पारी स्कुलमा नै राखेर आउनुपर्ने हुन्छ भने यहाँ चाहिँ सानो सानो सवारी साधनहरू टेम्पो बाइक होइन कारहरू चाहिँ आउने गर्छ। र श्रम संस्कृति पार्क पार्किङ स्थल यस्तो छ है यहाँको अवस्था। र यहाँ नगर प्रहरीहरूसँग पनि कुराकानी गर्नेछु आजको भिडभाड के थियो भनेर। अहिले रक गार्डन अगाडि सानो सानो हत्या नै लाग्छ है, यहाँ फर्किँदै हुनुहुन्छ यो टिम।
सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 बसोबास गर्ने
रक गार्डन अगाडि माया धराने बेसार उद्योग धरान बिचमा र माया धराने कोसेली घर चाहिँ यो पार्क अगाडि पनि रहेको छ है।
अन्य केही पनि नभएको र
रक गार्डनतर्फ प्रवेश नगरी म सिधै तपाईँहरूलाई लाँदैछु। फ्लावर ब्रिज यस्तो छ, साँझ पर्दा नै भिड है। दिनमा कस्तो थियो तपाईँहरू आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ है। यहाँको अवस्था देखाउँदै म तपाईँहरूलाई आरा धरानसम्म लैजानेछु। अहिले साँझ पर्दा पनि होइन यो भिडभाड श्रम संस्कृति पार्कको पछिल्लो अवस्था। यो भिडलाई पछ्याउँदै म अगाडि यो टिम पानी बनाएर फर्किँदै हुनुहुन्छ सन्तोष दाईको टिम। र एकदमै मैले अघिल्लो भिडियोमा नै देखाइसकेको छु तपाईँहरूलाई, 30 लाख लिटरको ट्याङ्कीमा चाहिँ पानी छराइएको छ सर्दो किनारमा बनेको ट्याङ्कीमा। भन्दै म फेरि यता नै जोडिन्छु। धेरैभन्दा धेरै विद्यार्थीहरू आउनु भएको छ र टाढा टाढाबाट आउनु भएको छ। बसहरू पारी नै राख्नु भएको छ, वारी आउने कुरा पनि भएन। र यो भिड देखाउँदै म साँझको समयमा आएको छु। र बाहिरबाट नै रोज गार्डन पनि तपाईँहरूलाई जोडेँ। वाटर फाउन्टेन होइन मा रमाउँदै हुनुहुन्छ भिजिटरहरू र फोटो खिच्ने व्यवस्था पनि छ, त्यसैले फोटो खिचाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ तुरुन्तै फोटो पनि निकालेर होइन दिने सुविधा पनि छ। वाटर फाउन्टेन अहिले नियमितै सञ्चालनमा आइरहेको जानकारी गराउँदै यो एरिया निकै फराकिलो भएको छ र अहिले यहाँ विद्यार्थीहरू आफ्नो ड्रेसमा नै हुनुहुन्छ है। र यो बाटो हुँदै धेरै दिनपछि नै म तपाईँहरूलाई लैजाँदैछु आरा धरान गोर्खा चौतारीतर्फ। यो बाटो बनेपछि एकदमै सहज भएको छ र यहाँबाट देखिहालेँ, यहाँ थोरै जोडिहालौँ। फेरि म अगाडि नै बढेँ र अहिले पनि टिकट काउन्टर भिडभाडै छ र बस्ने यो बेन्च देख्न सक्नुहुन्छ, यहाँसम्म राखिएको छ र बाटो बनेसँगै धेरै सहज भएको छ। र सबैजना यसरी र निकै भिड छ यो ठाउँमा टिकट काउन्टर। यो चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको यो दृश्य। उहाँहरू फर्किँदै हुनुहुन्छ भने म जाँदैछु आजको यो भिडभाड देखाउँदै। अहिले विद्यार्थीहरू नै हुनुहुन्छ धेरैभन्दा धेरै। उहाँहरू फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। र म चाहिँ यहाँभित्र ल अहिले चाहिँ म श्रमदान चौतारा प्रवेश गरिसकेको छु। यहाँबाट जान्छु आएर धरानसँगै गोर्खा चौतारीसम्म। च्याब्रुङमा रमाउँदै हुनुहुन्छ भिजिटरहरू भने म साँझ पर्दा आएको छु। र यो श्रमदान चौतारामा चाहिँ अहिले पछिल्लो समय यो बगमबेली है यति राम्रो फुलेको छ है। यो चाहिँ अब भिजिटरहरू आइराख्नु हुनेलाई नै थाहा छ र म आएको बेला तपाईँहरूलाई जानकारी पनि दिइरहेको छु। र भित्रपट्टि म प्रवेश गरिनँ, भिडभाड छ, भिजिटरहरू धेरैजना हुनुहुन्छ होइन। र अहिले चाहिँ यहाँ पछिल्लो समय चाहिँ कामहरू सकेको कारणले गर्दा यहाँ त्यति धेरै आइँदैन। ज्येष्ठ नागरिक पार्कमा काम हुँदैछ, हामी रेगुलरै त्यहाँ आउने गर्छौँ र जानकारी पनि दिने गर्छौँ। र यो चाहिँ रोजन आर्ट स्टुडियो डिजाइनर होइन, दाताहरूले नै बनाउनु भएको र गमलासँगै अहिले फुलेको यो बगमबेलीले बाटोको आकर्षण बढाएको छ। र यहाँबाट चाहिँ मौनता क्षेत्र जान सकिन्छ। मौनता क्षेत्र त झन् यति धेरै पातलो हामी जान्छौँ है, तर भिजिटरहरू जानुहुन्छ र मन पनि पराइदिनुहुन्छ। र यो चाहिँ श्रमदान चौताराको त्यो बाटो है, तपाईँहरूलाई देखाउँ, यति आकर्षक बनेको छ यो बगमबेलीले। र यसको डिजाइन चाहिँ रोजन दाइले गर्नुभएको र अझै यसलाई माथि दुईटालाई जोडाएर बनाउने कि भन्ने पनि थियो, तर अब यहाँ सवारी साधनहरू आउने भएको कारणले गर्दा होइन, माथि ठोक्किने असहज हुने भएको कारणले गर्दा त्यो चाहिँ गरिएको छैन भन्दै म फेरि अगाडि बढेँ। याक्थुङ पार्टी दाताहरूले बनाइदिनु भएको र दिनको समयमा को अवस्था म यहाँ नगर प्रहरीहरूसँग जोड्नेछु, किनभने दिनको समयमा हामी थिएनौँ होइन। र मेयरहरूको साम्पाङको यहाँ प्रतिमा र उहाँसँग प्रत्यक्ष भेट नभएको खण्डमा चाहिँ यहाँ आएर भिजिटरहरूले फोटो खिच्न सक्नुहुनेछ। र यो रङ्गीचङ्गी बाटोसँगै चिटिक्कको यो रेलिङ, अब भने हामी गोर्खा चौतारीको यो बाटोसँगै गोर्खा चौतारीतर्फ अगाडि बढिसकेका छौँ। र यो एरियामा चाहिँ नानीहरू है यो माउन्टेन गनतर्फ चाहिँ अब चढ्ने उफ्रिने भन्दै हुनुहुन्थ्यो मामाले। अहिले अब मैले देखिरहँदा पनि त्यस्तो नै छ, तर त्यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो बारबेर गर्न पर्ने हुन्छ र गरिने पनि छ भन्दै म फेरि अगाडि नै बढ्छु। भिजिटरहरू अझै पनि आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। म यहाँको जानकारी दिँदै यहाँबाट भित्र जान्छु बाटै बाटो। त्यसपछि फेरि अवश्य पनि म गोर्खा चौतारीभित्र पनि प्रवेश गर्ने नै छु भन्दै टाढा टाढाबाट आउनु भएको हुन्छ, नयाँ नयाँ अनुहार होइन।
गोर्खा चौतारीहरू।
अहिले यहाँ गीता दिदी धमाधम यो गमला स्याहार्दै हुनुहुन्छ। म उहाँतर्फ नै अगाडि बढ्दैछु। आएर धरान चिटिक्कै बनाइसक्नु भएको छ। अब पालो गोर्खा चौतारीसँगै यहाँको गमलाहरू। नमस्कार दिदी। है धमाधम
घुम्न आउने गर्नुभएको होला भन्छु क्या।
हो, के छ दिदी?
हजुर ठिकै छ, यस्तै फुल गोड्यो, पानी लगायो,
हजुर, व्यस्त।
अन्त व्यस्त यस्तैमा।
के छ भिजिटरहरू कतिको आइराख्नु भएको छ?
आमामामा आज मेरो यो हप्तामा एकचोटि बिहिबार बिहिबार धुने त्यो राखेको छु नि त।
हजुर,
गोर्खा चौतारी मान्छे धेरै नै हुन्छ भनेर कुनै त बुढाबुढी अब व्हिलचेयर ल्याउँछ नि त।
हो
अनि आज धुइन, आज मान्छे यति धेरै आयो। बिहान त कति आयो, म अलि अबेला आएँ फेरि।
हजुर, बिहानको त थाहा भएन, तर दिनमा
हजुर दिनमा आमामामा पाइप अब जसरी पनि अब पाइप पानी त लाउनै पर्यो।
हो, फुललाई त लाउनु पर्यो।
अनि कुल्चिदिन्छ, फेरि पुलुक्क हेऱ्यो, मलाई हेर्छ, अब रिसाउनु हुँदैन नि त होइन, उहाँहरू बिचरा कहाँ कहाँबाट आउनुभएको, अनि गाह्रो।
हो है, उहाँहरू आउँदा काम गर्न चाहिँ अलिक गाह्रो, तर यो पार्क त एकदमै झिलिमिली।
हजुर हजुर यहाँ त फेरि यस्तो छ नि त, यो त मेहनतले मात्रै हरियो हुने हो। यति खटेर मेहनत गरेन भने यो केही हुँदैन। न त मल छ न माटो छ है, बगर ढुङ्गा र बलुवा मात्रै छ।
हो, यो बगर हो होइन?
अब आज छप्पै लगायो, भोलि फ्यात्त सुक्छ, आज छप्पै लगायो र पनि त्यसो गर्दै गर्दै कति हरियो हल्का हरियो हुँदैछ होइन।
हो,
अब यो त यो गोर्खा चौतारीमा त दाजुहरूले कति खर्च गर्नुभएको छ होइन, 2-3 करोडै 2.5 करोडै खर्च गर्नुभएको छ।
हो, लगभग।
अनि यो सबै जति भएको दुबो त उहाँले किनेर रोप्नु भएको हो नि त, दुबो स्नेक प्लान्ट बने सबै किनेर सबै रोप्नु भएको छ नि त।
हो, फुलहरू।
अनि यसको लागि त अब अलिकति दुबो माऱ्यो भने उहाँले चित्त दुखाउनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि जसरी हुन्छ बिरामी भए पनि दबाई खाएर पनि टाउको टेकेर पनि म चाहिँ यो भिजाएर हरियो बनाउनु पर्ने छ होइन। त्यो बनाउँदैछु, अब हेरौँ।
अहिले यो गोर्खा चौतारीतर्फ नै हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर सबै
कता कता सकियो, के के गर्दै हुनुहुन्छ अहिले?
मेरो त अब एकजना छु, धेरै एरिया छ ठुलो।
हो, ठुलो एरिया छ होइन?
अब यो आराधरणमै लाग्छ एक दिनभरि पानी लाउन। यहाँ तलतिर पनि धेरै नै छ नि त होइन, बाक्लो छ।
हो, बिरुवा रोपेर मात्र हुँदैन।
म त भएन होइन, घरिको अहिले कटिङ गर्नै भ्याएको छैन। यो आराधनाको यो धुपीलाई कटिङ बनाउनु भ्याएको छुइनँ, एकदमै पानीमा एकदमै। अब ल म आज म कटिङ गर्छु है, म पानी लाउँछु, पानी लगाऊ भन्ने साथीहरू पनि छैन, साथीहरू पनि माथि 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 नै छन्।
ए हो,
अनि अब सबै जति यो एरिया टक्क यहाँ आराधन गोर्खा चौतारी माथि मन्ता क्षेत्र यति यहाँको जति भएको एरियाहरू सबै मैले नै गरिरहेको छु
ओहो,
अहिलेसम्म त। घरिघरि त हरेस पनि लाग्छ, है तेरिका मरिसक्यो यति साह्रो त भन्छु, फेरि होइन उसै यही काम सपनामा विपनामा पनि।
सपनामा पनि यही काम गर्दै हुनुहुन्छ है?
अनि कोही बेला बिहानै आउँछ, छिटो फर्किन्छु भने आयो भने बिहानै र बेलुकी यतिखेर नै हुन्छ।
है
अब अहिले पानी लाउनु छोड्यो, पानी आउनु छोड्यो क्या।
हो, अब त सुक्खा सुरु भयो नि त।
पानी नै आउनु छोड्यो, अब हल्का भिजाएर अनि यो यिनीहरू गोड्नु पर्ने थियो।
हजुर, अब यो गमलामा चाहिँ के रोप्दै हुनुहुन्छ दिदी? एउटै कलरको देखिन्छ होइन? अब योभन्दा अगाडि त यहीँ टिमले नै रोप्नु भएको थियो नि त, मिसमास मिसमास होइन?
हजुर हजुर अब यो गमलालाई म अर्कै प्लान्ट लाउँछु, यो हुँदैन यिनीहरू। यहाँ त अब यसले मात्रै ढकाएर मात्रै यसले यसको पनि सो हुनु पऱ्यो होइन।
हो
यसले यो त यति लामो हुन्छ र यो राम्रो पनि हुँदैन, हाइट बढ्छ, राम्रो पनि हुँदैन क्या यो प्लान्ट।
हो, हाइट बढ्छ। हजुर।
अनि म सोच्दैछु अब अर्कै म सबै चेन्ज गर्छु। म दाजुहरूलाई मैले भनिसकेको छु। अब म गोर्खा चौतारी पसिसकेपछि सबै मेरो मैले जुन जुन मलाई वा बनाउनु पऱ्यो नि त होइन, जुन एरियामा कुन तरिकाले कुन गमला कुन तरिकाले राम्रो प्लान हुन्छ त्यो अनुसारले म प्लान चेन्ज गर्दैछु भनिसकेको छु।
हजुर।
अब यसलाई म सायद यो तल जुन यो तल्लोपट्टि मैले एकै खालको लगाइसकेँ।
तपाईँले चेन्ज गरिसक्नुभयो।
हजुर त्यो एकै खालको छ, त्यसले एकदम राम्रो देख्छ नि त होइन।
त्यो फुलेको बेला त है।
त्यो फुल्छ कि फुल्दैन त्यो प्लान्ट, तर कमसेकम त्यो चाहिँ हरियो देख्छ नि त गमलालाई।
हजुर, हो, नफुल्दा हरियो, फुल्ने यो सेतो फुल्छ जस्तो लाग्यो मलाई, फुल्ने नै हो।
त्यो खै मैले त्यो फुलेको देखेको छुइनँ त्यो रबर प्लान्ट जस्तो हो नि त त्यो त।
हो, रबर हो। अरू बेला पनि ग्रिन होइन, र फुलेको बेला त झनै राम्रो।
हजुर हजुर
र अहिले पछिल्लो समय यो होइन, यो एरिया नै तपाईँले भ्याइराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर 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 मैले भ्याइरहेको छु, म एक्लैले हेरिरहेको छु। अब सक्दो कति सक्दो। अनि अब यो पानी मात्रै लाउने काम छैन नि त यहाँ त, यो भनेको त संरचनालाई चाहिँ धुनु पनि पर्छ।
हो हो।
अब अहिलेसम्ममा यहाँ यो जुन आराधरण फैलेचाहरू म आएदेखिको र यो ल्याएर राखेदेखिको संरचनालाई अहिलेसम्म जस्तो राखेको छ त्यस्तै छ नि, मैला धैला छैन नि त। यसलाई पुरा म हप्तामा पानी लगाएको बेला म पखालिराख्छु क्या। यो फलैचा पखाल्नुपर्छ, आएर सब पखालेर टक्क सफा बनाएको छु। अब यो गोर्खा चौतारीमा हप्तामा एकचोटि धुन्छु होइन, गोर्खा चौतारी पनि धुने गरिरहेको छु। आज चाहिँ धेरै परेर अनि त्यो धुइनँ।
भिडले गर्दा।
अनि तल जुन अब त्यो श्रम चौतारीमा पनि विभिन्न छ नि त त्यो ढाकहरू, तिनीहरू पनि सबै म धुन्छु, किनभने धुनु पऱ्यो नि त, सफा चाहियो।
हो हो। धुलोहरू लागेको धुने।
हजुर, सबै सबै धुन्छु म, पिचकारी लगाएर त्यो माथि झन्डाको माथि धरी धुन्छु होइन। अब यस्तै गोर्खा चौतारीमा खुकुरी छ नि, त्यहाँ माथिसम्म पनि पुऱ्याउँछु।
हो।
भोलि पर्सि त्यो धोएन भने अब बर्खामा त अलरेडी पानीले पखाल्छ होइन, हिउँदोमा धुनै पर्छ नि त। जस्तै अब अस्ति मैले त्यो तल के अरे गोलो घर क्या, मलाई कस्तो सकसक लागिरहेछ, त्यसलाई बाहिरबाट सर पिचकारी भने कति राम्रो देख्छ, मलाई सकसक त्यहाँ जानु भ्याएको छैन क्या।
हो। त्यो सिसाको हो। हजुर।
अनि सबै माथि यो जुन महन्त क्षेत्र सबै मैले नि अब महन्त क्षेत्र सबै सबै भ्याइरहेको छु, अहिलेसम्म चाहिँ गरिरहेको छु म।
यो एरिया होइन।
यतिखेरसम्म म अब बिहान आएर आयो भने यतिखेरसम्म मैले चाहिँ अहिलेसम्म भ्याइरहेको छु।
र अब को दिन अब सुक्खायाम झन् आउँदैछ होइन, झन् गाह्रो छ फुलहरूलाई जोगाउन, बढाउन होइन।
हजुर हजुर, एकदमै गाह्रो छ। हजुर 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 हजुर।
र यो गार्डनिङको पाटो हेर्दा सहज भए पनि
होइन, सहजै छैन गार्डनमा त, बरु माथि जङ्गलतिर एक्लो काम गरेर सक्छ होइन, फर्किन्छ। यहाँ त अब कोट्याउनुपर्छ तपाईँको घरिको। अब यो स्नेक प्लान्टलाई भ्याएको छुइनँ, सबै एकचोटि सबै यसलाई खनेर माटो हल्का बनाइदिनु पऱ्यो भन्दैछु। स्नेक प्लान्ट एक किसिमको राम्रो देख्छ नि त होइन।
हो,
दाजुहरूले यति मिहिनेत गर्नुपर्छ, स्नेक प्लान्टलाई म मास्दिनँ, यसलाई पनि म सबै रोप्छु। अनि अब यो गमलालाई चाहिँ म अर्कै टाइपको खरडीमा जस्तोमा पनि अब एक दुई दिन पानी नलाउँदाखेरि पनि ऊ बाँच्नु सक्ने क्या, र आकाशबाट पानी आउँदाखेरि पनि त्यसले चाहिँ सहन सक्ने, घाम पनि सहन सक्ने त्यो खालको प्लान्ट खोज्दैछु। त्यो खालको प्लान्ट म यहाँ मिलाएर रोपिदिन्छु एक किसिमको।
एउटै कलर होइन।
हजुर, एउटै खालको। अनि हेर्दैछु पत्ता पत्ता।
अहिले विशेष गरी गोर्खा चौतारीमा भूफुलाउरेहरू अनुगमनको लागि आइ नै राख्नु भएको छ।
उहाँ त डेली आउनुहुन्छ, डेली आउनुहुन्छ। अनि अहिले चाहिँ यहाँ शोभा बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले 4-5 दिनको लागि माथि फाड्नु जानुभएको छ।
हजुर।
तर यहाँ धेरै मैला छ। अब म त बढार्नु त भ्याउँदै भ्याउँदिनँ नै, बढार्ने फाल्टै शोभा बहिनी छ।
ए, बढार्ने टिम।
शोभा बहिनी हुँदाखेरि एकदम क्लिन हुन्छ क्या।
ए
उहाँ यति मेहनती हुनुहुन्छ कि उहाँले सबै सबै घरको जस्तो मजाले हुनु त यहाँ घर जतिकै स्याहार्नुपर्छ क्या यहाँ त, किन दिनमा होइन हजारौँ पर्यटक आउने ठाउँ हो।
हो हो हो,
घर जतिकै स्याहार्नु भन्दा पनि घरभन्दा नि यहाँ बढी स्याहार्नुपर्छ।
बढी।
फुल पनि स्याहार्नु पऱ्यो, त्यत्तिकै बढाउनु पऱ्यो। अहिले 3 दिन भइसक्यो यति फोहोर भएको छ, सायद अब कहिले आउँछ होला। म त बढार्नु भ्याउँदिनँ पनि, म पानी लाउन फुल गर्न म सक्दिनँ पनि। एक्लैले यत्रो संसार भ्याइरहेको छु यहाँ, यहाँ दुईजना चाहिने मान्छे एक्लै गरिरहेको छु होइन, गरिरहेको छु।
हो हजुर,
अब के अरे एक्लै गरिरहेको छु, गुनासो त होइन, गरिराखेको छु नि होइन।
हो, भ्याएसम्म।
त्यो त मैले चाहिँ अब गर्नुपर्छ भनेर यतिखेरसम्म गएर भ्याइरहेको छु त। म अरू सरकारी टाइममा नै 10 बजे आएर 4 बजे फर्किनु पर्छ भने यो के चाहिँ हुन्छ काम, कति नै हुन्छ र होइन। मैले त बिहान आएर पनि यतिखेरसम्म मैले मिहिनेत गरिरहेको छु। अब हेरौँ, गर्दै जाऊँ होइन। धन्यवाद तपाईँहरूले।
अहिले के छ, पहिले अब धेरै भिजिटरहरूले नबुझेर फुलहरू टिपेर होइन लाउने, सिउरिने, फुलमा टाँसिने थियो, अहिले के छ दिदी?
हजुर, अहिले पनि हल्का टिप्दै हुनुहुन्छ। अब उहाँहरूले बगानबेली छोइदिनुहुन्छ। अब मैले देख्दा त नछोइदिनु भनिरहेको छु होइन, नछोइदिएको राम्रो।
हजुर।
फुलहरू पनि अब त्यस्तै त हो नि, अब के भनौँ।
अहिले त झनै धेरै बगमबेली होइन, हामी तल श्रमदान चौतारामा देख्छौँ, यति धेरै छ, त्यो त अब सिधै टच गर्न सकिन्छ नि त।
हजुर हजुर, फुल्दैछ। हजुर हजुर हजुर। अनि त्यसलाई चाहिँ मैले अब हेर्नुभएको छ, यसरी चाहिँ मैले मिलाएको छु होइन। यसरी जोडेर चाहिँ पछि चाहिँ अब माथि छैन नि त, छाना छैन तल उसले यता एरियामा चाहिँ मैले चाहिँ बगनबेलीकै छाना बनाएर जस्तो फुल्दाखेरि तल मान्छे बसोस्, फुल फुल के फोटो खिच्दाखेरि राम्रो देखोस् भनेर चाहिँ मैले टच गरिरहेको छु।
हो हो,
तर अब आफ्नै तरिकाले मजाले त्यहाँ पनि डिजाइन बनाउँछु म, हेरौँ।
त्यहाँ पनि भ्याइराख्नु भएको छ।
हजुर, त्यहाँ पनि डिजाइन हतार हतार त्यहाँ पनि भ्याइरहेको छु, अब भ्याउँदैछु। अब हेरौँ, साह्रै सकेन भने त अब मेरो साहबलाई भन्नै पर्छ होइन।
हो हो,
म मात्रैमा त सक्दिनँ पनि त, उहाँले पनि बुझिदिनुपर्छ। साह्रै सकिनँ भने त उहाँसँग म रिक्वेस्ट गर्छु, एकजना साथी दिनुहुन्छ नि उहाँले। तर अहिलेसम्म चाहिँ म भ्याइरहेको छु र पानी एउटा मात्रै छ नि त। अनि मैले चाहिँ यहाँ दाजुहरूलाई चाहिँ मैले मोटर माग्दैछु, उहाँले मोटर दिनुहुन्छ। त्यसपछि चाहिँ म खोलाबाट पानी तानेपछि चाहिँ इनफ हुन्छ। त्यसपछि यो पानी चाहिँ फेरि तल अहिले बिजोग छ एउटा पानीले, पानी कमजोरी, कम पानी कम आउन थाल्यो।
हो।
अनि त्यही कारणले अलिकता पानीको कमले गर्दाखेरि चाहिँ अलिक टेन्सन भइरहेछ। धेरै एरिया छ, ठिकै छ।
अरू त सबै ठिकै छ।
अनि यो सबै गार्डनले चाहिँ एनी how बिजाउनुपर्छ त्यसले।
र जाँदा जाँदै सम्पूर्णलाई गीता दिदी भिजिटरसँगै दाता होइन अरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई त भिजिटरहरूले त अब उहाँलाई त जहिले पनि स्वागत छ। दाताहरूलाई त धेरै धेरै धन्यवाद होइन। अझै पनि जस्तो गोर्खा चौतारीमा अझै फुलहरू को धेरै कमी कमजोरी छ, कसैले इच्छा छ भने होइन यसो उहाँहरूले चाहिँ ठिकै छ, मेरो तर्फबाट चाहिँ फुल रोपिदिनु भनेर उहाँले पनि यसो डोनेसन गर्नुहुन्छ कि भन्ने आशा अपेक्षा गर्दै यही तपाईँको मिडिया मार्फत त्यो पनि म बिन्ती गर्छु।
धन्यवाद। ल अहिले चाहिँ यहाँ गीता दिदीसँग कुराकानी र बत्ती पनि बलिसक्यो होइन। अहिले छिट्टै नै रात पर्छ र अहिले चाहिँ भिजिटरहरू भने आइ नै राख्नु भएको छ होइन। 6, 6:30, 7 बजीसम्म त ओपनै हुन्छ र टाढा टाढाबाट आउनुभएको कारणले गर्दा पनि अहिले भिजिटरहरूको लागि पनि ओपन। र गीता दिदीले आफ्नो काम सकेर होइन उहाँ पनि अब फर्किसक्नु भएको छ भने यो गमलाको यो डिजाइन भन्दा पनि यसको फुलहरू चाहिँ चेन्ज हुँदैछ। अहिले रातको समयमा पनि भिजिटर घुम्नको लागि आइ नै राख्नु भएको छ। र अहिले पछिल्लो समय चाहिँ विद्यार्थीहरूको यो होइन शैक्षिक भ्रमण स्थल पनि बनेको छ र गोर्खा चौतारी भित्र पनि हुनुहुन्छ एउटा टिम। र आज चाहिँ म साँझको समयमा आएर यो रातसम्म नै बसेँ भनौँ है। यहाँ माथि लाबुङ भ्यू पोइन्ट र अहिले पछिल्लो समय यहाँ नआउनु हुने कमै नै हुनुहुन्छ होला है। टाढा टाढाबाट आइराख्नु भएको हामी देख्न सक्छौँ। र यहाँबाट म थोरै देखाउँछु तपाईँहरूलाई। यहाँसम्म आइसकेपछि बत्ती बलेपछि झिलिमिली भइसकेको छ र भित्र म प्रवेश गरिनँ र अब भने चाहिँ यहाँ बाहिरैबाट फर्किँदैछु। यस्तो छ र चिटिक्कको ल यस्तो छ। अहिले चाहिँ म यो रातको दृश्य, यो बत्ती बालेपछिको दृश्य देखाउँदै फर्किँदैछु। र अहिलेको यो सबैले रुचाइदिनु भएको ठाउँ श्रम संस्कृति पार्क र यसकै नजिकै फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि बन्दैछ। अवश्य पनि हामी दैनिकै आएर त्यहाँको अपडेट पनि गरिरहेका छौँ। र यहाँ चाहिँ अहिले गीता दिदीले यो बस्ने फलैँचा र यो गमलालाई चाहिँ यसरी बनाइराख्नु भएको रहेछ। यस्तो छ। र आज साँझमा आएर यहाँको भिडभाडसँग यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिएँ। भिडभाड बढेको छ, बढ्दो छ होइन, बढ्दो क्रममा छ। र अहिले चाहिँ म फर्किँदै पनि छु र आजलाई यति नै जानकारी भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्कार।